अहिले भन्दा हुन्छ, किन दुःख गर्नुहुन्छ?
यसो गर्नु पर्यो क्या।
हजुर।
हामीलाई, हजुरलाई मैले भन्नुपर्दा गुरुलाई नि अब गुरुले कुन पुस्तक लिनुहुन्छ होइन, कुन पुस्तकबाट अध्ययन गराउनुहुन्छ त्यो पुस्तक हामीलाई उपलब्ध गराएर त्यो पुस्तक साथमा राखेर हामीलाई चाहिँ अध्यापन गराउँदाखेरि अलि प्रभावकारी हुन्थ्यो होला। गुरुले त्यहाँ उसमा
ठिक छ, बुक यस्तो हो। हजुर हजुर, तपाईँको समस्या मैले बुझिसकेँ।
अब निरज गुरुलाई मैले भनेको थिएँ।
समाधान चाहिँ हजुर, यसको समाधान चाहिँ के हो भन्दाखेरि बुक।
अनि अब यो मेरो चाहिँ कुरो पहिला तुर्नु न। अब गुरुले संस्कृत त्यहाँ उल्लेख्नुहुन्छ अनि हामी त्यहाँ सार्दा सार्दै हामी ठिक्क हुन्छौँ होइन। अनि अलिक गुरुले त सकिया बुझाउनु भएको, उहाँले धेरै राम्रो बुझाउनु भएको छ है। तर हामीले त्यो सार्न लाग्दाखेरि चाहिँ बुझ्न अलिक कम भएको कारणले गर्दा जुन गुरुले लिनुभएको पुस्तक हामीलाई खरिद गराएर हामी किन्छौँ होइन।
हजुर साह्रै राम्रो,
अनि त्यसपछि अब त्यो प्रत्येक वचनमा यो पेजमा यति भनेर हामीले कपीमा चाहिँ अर्थहरू लेख्दा यो पेजको यो श्लोकको यो हो भनेर चाहिँ लेख्यो भने हामी अलिक बढी बुझ्न भ्याउँथ्यौँ कि भन्ने लाग्यो है मलाई चाहिँ।
साह्रै साह्रै राम्रो कुरा, साह्रै व्यवहारिक कुरा गर्नुभयो। अब गुरु पनि यहाँ कलमा आइसक्नु भएको छ। नमस्कार निरज सर। अब हजुर, अब आइसक्नु भएको छ।
नमस्कार हजुर।
अब तपाईँले भन्नुभएको कुरा साह्रै राम्रो छ। तपाईँले यसो गर्यो भने हामीले थोरै समयमा धेरै कुरा पढ्न पाउँछौँ र हामी यहाँ त्यही गर्नलाई हामी सबै यहाँ आएको हौँ। र अब यो को आएर बोल्दैछ भन्नुहुन्छ होला। नमस्कार, मेरो नाम नवीन भट्टराई हो। यहाँ निरज सर हुनुहुन्छ, निरज आचार्य सर, हाम्रो एनओएस नेपाल अनलाइन स्कुलबाट हामीले वैदिक सनातन शिक्षाको क्लासहरू सुरु गरेको धेरै भयो। हामीले 30-40वटा ब्याचहरू गरिसकेका छौँ र त्यो ब्याचहरूमा सबै ब्याचमा हाम्रो निरज गुरुले संस्कृत, ज्योतिष, कर्मकाण्ड लगायतका सम्पूर्ण कुराहरू त्यो डिपार्टमेन्टको वैदिक डिपार्टमेन्ट उहाँले हेर्नुहुन्छ र हाम्रा धेरै विद्यार्थीहरू आएर पढेर गइसक्नु भएको छ। र म आज यहाँ किन तपाईँहरू सामु अगाडि आएको छु भने म धेरै समय लिन्न तपाईँहरूको। तपाईँहरूलाई 3 महिनाको क्लास दिइँदैछ एडभान्स ज्योतिषको, र म तपाईँहरूलाई अहिले स्क्रिनसट, अहिले राइट now काठमाडौँमा एडभान्स ज्योतिष पढाउने ठाउँको नाम र फी विथ प्रुफ पठाइदियो भने तपाईँहरू सबैजना अहिले एकचोटि टाउको समात्नुहुन्छ। 20-22 हजारभन्दा मुनि उपयुक्त टिचरले आचार्य गरेको, गुरुकुलमा बसेर पढेको, ट्रेनिङ लिएको टिचर भनेको छैन है, जरादेखि पढेको, संस्कृतको ज्ञान भएको, लघु सिद्धान्त कौमुदी, सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी खाएको, अमरकोश खाएको, संस्कृत पानीपित्त बनाउन सक्ने, टुक्रा टुक्रा पदच्छेद गरेर अर्थ लाउन सक्ने, सन्धि राम्ररी जानेको मान्छेले मात्रै योग, आयुर्वेद, ज्योतिष र संस्कृत पढ्न सक्छ राम्ररी। किनभने त्यो म आफ्नो अनुभवबाट भन्दैछु है। र निरज सरले तपाईँहरूलाई वैधानिक ऋषिमुनिले लेखेको ठिक ग्रन्थबाट, बजारमा धेरै पुस्तकहरू कपी पेस्ट गरेर निकालेका छन्, पुस्तक लेख्न कुनै गाह्रो छैन, एक महिनामा 2टा पुस्तक निकाल्न सकिन्छ कुनै पनि विषयको। अलिकति आइटीको नलेज हुनुपर्छ र एडिटर राम्रो चाहियो, सकिन्छ। वैधानिक किताब शास्त्रमा आधारित रहेर इमान्दारीपूर्वक सरले तपाईँहरूलाई ठ्याक ठ्याक पढाउनुहुन्छ जुन ऋषिमुनिहरूले पत्ता लगाएको। र हाम्रो क्लास 25,000 30,000 को होइन, हाम्रो क्लास मात्रै अहिले कतिको छ तपाईँलाई म्यासेज गरिदिनु छ, सायद मलाई लाग्छ 10,000 को छ है। र यो क्लास सबैले सुनिरहनुहोस्, अर्कोचोटिबाट ठ्याक्कै डबल हुन्छ 20,000 को। किनभने हामी जहिले पनि यसरी सेवा मात्रै गरिरहन सक्दैनौँ। हामीले सरलाई पनि पैसा दिनुपर्छ, टेक्निकल डिभाइसहरू छ हामीसँग, इन्टरनेटको कुरा छ, स्टोरेज किन्नुपर्छ, हामीले बुस्टिङ गर्नुपर्छ। हाम्रो 3-4 लाख त कस्ट आउँछ एउटा एडभान्सको ज्योतिषको रन गर्नलाई। यो 10,000मा 3 महिना यस्तो टिचरबाट यस्तो IT प्रविधि युज गरेर नेपालमा कहीँ पनि क्लास हुँदैन। हुन्छ भने मलाई भन्नु होला, म एकचोटि हेर्छु त्यहाँ गएर कस्तो हुँदो रहेछ। तपाईँहरू अब विद्यार्थीहरू त सबैतिर गएर हेर्नुपर्छ, त्यो राम्रो कुरा पनि हो, बुझेर पढ्नुपर्छ। र तपाईँहरूलाई यिनीहरूले कस्तो पढाउँछन्, के पढाउँछन् भनेर डाउट छ भने यहाँ सबै प्रोफेसनल सरहरू हुनुहुन्छ, हामी पनि प्रोफेसनल हौँ है। र त्यो क्लासको भिडियो तपाईँहरूलाई हामी दिन्छौँ, एउटा होइन, 3-4वटा है, संस्कृतको, कर्मकाण्डको, ज्योतिषको, एडभान्स ज्योतिषको सबैको भिडियो तपाईँहरूलाई हामी दिन्छौँ। त्यो भिडियो हेर्नुहोस् बसेर, हजुरहरूको समय मिलाएर कस्तो पढाउँछ यो मान्छेले, के पढाउँछ, बुझ्छु कि बुझ्दिनँ, त्यो 4वटा भिडियोमा टाइम दिनु भने तपाईँले जानेको कुरामा केही प्लस हुन्छ। निरक्षर पनि बिगिनर्स होइन है, नलेजमा पनि प्लस हुन्छ। 4 घन्टा समय दिएर त्यसलाई राम्ररी हेरेर बुझेर ठिक छ यहाँ मैले पढ्नुपर्छ, यहाँ पढ्दा मेरो 3 महिनामा सिप विकास हुन्छ, मैले नयाँ कुरा सिक्छु, मेरो कन्फ्युजनहरू क्लियर हुन्छ, मेरो समयको सदुपयोग हुन्छ। एकचोटि पढेपछि पढेको पढे हुन्छ, अर्कोचोटि किन दोहोरो पैसा तिर्नु, अरूलाई किन 3 गुणा पैसा तिर्नु, त्यही भएर म यहाँ पढ्छु, यहाँ राम्रो छ भनेर तपाईँहरूलाई लागेछ भने र भगवान्ले हामीलाई तपाईँहरूलाई पढाउन र तपाईँहरूलाई हामीसँग पढ्न चाहनु भएको छ भने डेफिनेटली तपाईँहरू हाम्रो स्टुडेन्ट हुनुहुन्छ। हामी तपाईँलाई यो अध्ययन अध्यापन र अभ्यास, यसमा अभ्यास धेरै हुन्छ अध्ययन अध्यापन भन्दा है, किनभने तपाईँहरू सबै बेसिक पढेर हजारौँ मान्छेको चिना हेरेर हजारौँलाई गाइड गरेर, ज्योतिषकोमा त मान्छे विदेशमा पनि भिजा नलागेर आफ्नो काम पनि नबनेर दिमाग पुरै खुस्किएर डक्टरले पनि अब 3-4वटा साइकेट्रीको औषधि दिइसके पछाडि अन्तिममा मान्छे गलेर ज्योतिषकोमा आउँछ। अनि ज्योतिषले ल यसो गर्नुपर्छ, यस्तो यस्तो छ भनेपछि त्यो मान्छे मर्न आँटेको, झुन्डिन आँटेको मान्छेहरू बचाउनेहरू हो तपाईँहरू। ज्योतिष भनेको सबैभन्दा ठुलो काउन्सिलर हो। भनेपछि ज्योतिष कस्तो हुनुपर्छ होला, ज्योतिषको बोली कस्तो हुनुपर्छ, व्यवहार कस्तो हुनुपर्छ, त्यो कुराहरू पनि सरले सबै गाइड गर्नु होला। किनभने nobody is perfect, nobody is perfect, भगवान मात्रै पूर्ण हुनुहुन्छ। त्यसकारण गुरुबाट सिक्ने, एज 10 वर्ष कान्छो भए पनि 15 वर्ष कान्छो भए पनि शरीर हड्डी मासुको बुढोपनले मान्छे बुढो र भर्खरको हुँदैन, ज्ञान र साधनाले बुढो हुन्छ है। अब तपाईँभन्दा म 1000 जन्म बढी लिएको छु कि के थाहा होइन, त्यो त अब भेटेपछि बसेपछि थाहा हुन्छ कसले कति साधना गरेको छ, को बुढो हो को भर्खरको हो होइन। त्यो भएर गुरुसँग सिक्नुहोस्, यहाँ आउनु भएको छ, गुरुले पनि दमदार सिकाउनुहोस्, कुन किताब पढाउने हो भनिदिनुहोस्, उहाँहरूको समयको म्याक्सिमम युज होस्। यस्तो पढाउनुहोस् कि जाडोमा पसिना आओस् उहाँहरूको, र यति सोध्नुहोस्, हिजो पढाएको सबै सोध्नुहोस् विद्यार्थीलाई है। यहाँ क्लास जोइन भइसकेपछि यहाँ भगवान् विष्णु, शिव, ब्रह्मा पनि जोइन हुनुभयो भने उहाँ पनि तपाईँको विद्यार्थी हो र तपाईँले शिक्षकको कर्तव्य निर्वाह गर्नुपर्छ, उहाँहरूले विद्यार्थीको कर्तव्य निर्वाह गर्छ। हामी ब्याकग्राउन्डमा हेरेर बस्छौँ, हामी तिन चारजना ब्याकग्राउन्डमा हेरेर बस्छौँ। कोही दादागिरी गर्छ भने हामी पनि राम्रै दादा हो, इमान्दार पनि हो, हामी जो चाहिन्छ त्यस्तो हुन सक्छौँ। हामी राम्रो शिक्षक पनि हो, कर्मचारी पनि हो, सहयोगी पनि हो। जस्तो विद्यार्थी हुन्छन् हामी त्यसरी ट्रेन गर्छौँ, किनभने विगत 10 वर्षदेखि हामीले विद्यार्थीलाई एजुकेसन दिएर आइरहेछौँ। अब ज्योतिषको कुरा, म ज्योतिषमा अलिक अनभिज्ञ छु, त्यही भएर अब अरू चिज गुरुलाई म सुम्पिँदै गुरुले उहाँहरूको समस्याहरू समाधान गरिदिनु होला। र फीको कुरा मैले तपाईँहरूलाई भनिसकेँ, यति सस्तोमा 3 महिना भिडियो दिएर नोट्स दिएर यति राम्रो शिक्षकले पढाउन एकदम काठमाडौँमा कमी नै छ, नेपालमा कमी नै छ। उहाँले गुरुकुल पद्धतिबाट शास्त्रको बेस लिएर पढाउनुहुन्छ। ल यति भन्दै म अरू कुरा चाहिँ सरलाई बुझाइदिनु हुन्न, अब छलफल गर्नुहुन्न, सोध्ने है त। हस्, thank you.
धन्यवाद नवीन सर। उहाँ नेपाल संस्कृत अनलाइन स्कुलको डाइरेक्टर हुनुहुन्थ्यो। सज्जन आउनुहोस्, अगाडि बढौँ। लगभग धेरै कुरा आइसकेका छन् गुरुबाट पनि। हामी आज केही छलफलकै सन्दर्भमा कुराकानीबाटै अगाडि बढौँ भने म आज पाठ्यवस्तु, विषयवस्तु र ज्योतिषका बारेमा सामान्य कुरा गर्छु। त्यस पछाडि चाहिँ डेमोन्स्ट्रेसन क्लासमा भोलि एक दिन बाँकी रहन्छ, भोलि चाहिँ हाम्रो पठन पाठन हुनेछ। सज्जन नमो नमः।
नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुरहरूलाई नेपाल संस्कृत अनलाइन स्कुलको डेमोन्स्ट्रेसन कक्षामा स्वागत छ। हामी अध्ययन अध्यापनकै सन्दर्भमा थियौँ, क्लास निरन्तर चलिरहन्छन् सज्जन। तैपनि हामी अध्ययन अध्यापनकै सन्दर्भमा थियौँ, हामीले ग्रहण फल पढ्यौँ। हामी यसरी पढ्छौँ। एउटा कुनै विषयवस्तु हामी अहिले हेर्न सक्छौँ, आपत्ति नलिनुहोला। सबैभन्दा सुरुमा तपाईँको एडभान्स ज्योतिष क्लास भएकाले त्यत्रो धेरै विषयवस्तुसँग सम्बन्धित कुरा चर्चा गरिरहनु जरुरी छैन जस्तो लाग्छ, तैपनि सामान्य कुराको चर्चा गरौँ। एडभान्स ज्योतिषका क्लासहरू कस्ता हुन्छन् भन्ने विषयमा मात्रै म तपाईँहरूलाई कुरा गर्छु। सामान्यतया ज्योतिषका बारेमा बेसिक नलेज हजुरहरूसँग छ, हजुरहरू जान्नुहुन्छ, त्यही भएर एडभान्समा जोइन हुनुभएको छ, हामी त्यो आशा गर्छौँ। ज्योतिषको आधारभूत सिद्धान्त र बेसिक कुरा हजुरहरूलाई थाहा छ भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने एडभान्समा जोइन हुनुभएको छ। थाहा छैन भने यो कक्षा हजुरहरूका लागि त्यति ठुलो प्रभावकारिता मूलक नहुन सक्छ। मैले अगाडि नै भन्नुपर्छ र हजुरहरूलाई भन्दैछु। अब जम्मा तिनवटा कुरा गर्छु म। अध्यापन कसले गराउनुहुन्छ यो विषयवस्तुमा पहिले कुरा गर्नु। एडभान्स ज्योतिष अन्तर्गतको सिद्धान्त खण्ड मैले अध्यापन गराउँछु हजुरहरूलाई। सिद्धान्त खण्ड बुझ्नु होला है, सिद्धान्त खण्ड। सिद्धान्त खण्डभित्र राजयोग, कर्मजीवाध्याय भनेको मान्छेले कसरी जीविकोपार्जन गर्छ भन्ने कुरा, आयुर्दाय अध्याय भनेको मान्छे जातकले जीवनमा कति आयु प्राप्त गर्छ भन्ने कुरा, र आयुर्दाय अध्याय हुन्छ। अरिष्टाध्याय भनेको छ जातकको जीवनसँग सम्बन्धित अरिष्टहरूका बारेमा चित्रण गर्ने कुराहरू, जस्तो कुष्ठरोग हो, दन्तोत्पत्ति विचार हो, दन्तरोग हो, यी यस्ता खालका कुराहरू हुन्। राजयोगाध्याय, राजयोगका विभिन्न प्रकरणहरू छन्, विभिन्न प्रकारहरू छन्। खेटायदा पञ्च निजुक्त संस्था सार्वभौम कलेश सुतो त्रिविश्वतुङ्गो पगतेश्च राजा नेपाल वालोन्य सुतस्तु मन्त्रीदेखि लिएर यः राजा सदृश जीवनं यापन करोति सः राज्ञः वा राजयोगः, राज्ञ रूपेण यः जीवनं सञ्चालनं करोति स राजयोगः देखि लिएर तपाईँलाई जसले चाहिँ राजाको जस्तो जीवन यापन गर्छ त्यसैलाई राजयोग भनिन्छ देखि लिएर राजयोगका विभिन्न प्रकारहरू भयो, पञ्चचामर योग भयो, पञ्चमहापुरुष योग भयो, है, अनि गजकेशरी योग लगायतका विभिन्न योगहरू, योगाध्याय अन्तर्गतका विभिन्न योगहरूका बारेमा हामी अध्ययन अध्यापन गर्नेछौँ सिद्धान्त खण्ड अन्तर्गत है। त्यस पछाडि कर्मजीव अध्यायको कुरा गरिहालेँ मैले। त्यस पछाडि हाम्रो सबैभन्दा बढी व्यावहारिक विषय छ मुहूर्त। मुहूर्त भन्नाले विवाह मुहूर्त, व्रतबन्ध मुहूर्त, यस्ता खालका मुहूर्त, कुन मुहूर्तमा विवाह गर्नु शुभ हुन्छ, गुरु नातिको व्रतबन्ध गर्नुपर्ने जुर्छ कि जुर्दैन, कहिले जुर्छ, यसरी आउनुहुन्छ। दाइँ गर्नुपर्ने, घर छाउनु पर्ने, अनि घर माथिबाट के अरे प्लास्टर गर्नुपर्ने, के अरे ढलाइ गर्नुपर्ने, कहिले शुभ छ ढलाइको मुहूर्त, वृक्षारोपण मुहूर्त, वृक्षच्छेदन मुहूर्त, विवाह मुहूर्त, व्रतबन्ध मुहूर्त, बेल विवाह मुहूर्त, यस्ता खालका विभिन्न मुहूर्तहरू, पास्नी, भोज लगायतका विभिन्न कुराहरू छन् जीवनसँग जोडिएको। दाइँ गर्ने, औषधि लगाउने, औषधि खुवाउने, कहिले औषधि खाँदा उपयुक्त हुन्छ, अपरेसन गर्ने, यी लगायतका विभिन्न मुहूर्तहरू हुन्छन्। ती मुहूर्तहरूका बारेमा हामी अध्ययन गर्नेछौँ सिद्धान्त खण्ड। अर्को ज्योतिषमा सबैभन्दा बढी व्यवहारिक, सबैभन्दा बढी काम लाग्ने चिज मुहूर्त पछाडि अर्कोमा हामी वास्तुका बारेमा अध्ययन गर्छौँ। घर बनाउनु पर्ने कि कस्तो बनाउनु गुरु? मान्छेले इन्जिनियरलाई होइन गुरुलाई सोध्छन् पहिले, तपाईँलाई थाहा छ यो विषय। ट्याक्कै वास्तुले उपयुक्त घर कस्तो हुन्छ गुरु, ठक्कै नक्सा बनाउनुहोस् त भन्छ मान्छेले। 2000 3000 बोकेर आउँछ। फेरि मैले दुई ब्याज अगाडि होला, योभन्दा अघिल्लो ब्याजमा 16 जना इन्जिनियर हुनुहुन्थ्यो। अनि किन आउनुभयो तपाईँहरू त इन्जिनियर पढेको होइन नि गुरु, घर त बनायो कि नक्सै मन पराउँदैन मान्छेले, वास्तु मिलेर आउँछ के भन्छ, अनि हामीले पढ्ने बेला हो भने हाम्रो त जागिर खानुहुने प्रावधान होइन नि। यो नजानिकन हामीले बनाएको नक्सा काम के भन्दैन। कहाँ राख्ने, पानीको मुहान कता राख्ने, सुत्ने कोठा कता बनाउने, घर मुलीले कता सुत्ने, आराम गृह कता बनाउने, किचन कता बनाउने, अग्निशाला कता बनाउने, पाठशाला कता बनाउने, मन्दिर कता बनाउने, देवालय कता, देवताहरू कता राख्ने, पठन पाठनको गृह कता बनाउने, टोयलेट कता बनाउने, यस्ता विविध कुराहरू छन्। यो सबै वास्तु अन्तर्गत हुन्छ। यो वास्तुका बारेमा हामीले कति प्रकारका वास्तु हुन्छन्, ढोका कता कता राख्दा शुभ हुन्छ, कस्तो ढोका, यस्ता खालका वास्तुका बारेमा विविध, भित्तो कति अग्लो बनाउने, भित्ती कस्तो हुनुपर्ने, भित्ती भनेको भित्तो, छदिङ भनेको छत कस्तो हुनुपर्ने, यो विविध प्रकारमा आकार प्रकारमा कति जमिनमा घर बनाउनु उपयुक्त हुन्छ, कस्तो जमिन हुनुपर्छ, माटोको परीक्षण कसरी गर्ने, साइन्टिफिक विषयहरू छन्। यस्ता कुरा ज्योतिषहरू परीक्षणीय विषय हो। शल्य, जमिनमा घर बनाउने जमिनमा हड्डीहरू भेटियो, के भेटियो भने के गर्ने, त्यस्तो घरलाई अशुभ मानिन्छ, कसो गर्ने। शिवा काग भनेको स्याल कागहरू रोयो भने, घर बनाउन आँटेका ठाउँमा बसेर रोयो भने के गर्ने, यी विविध व्यावहारिक विषयवस्तु यसभित्र राखिएको छ जुन चाहिँ वास्तु अन्तर्गत पर्दछ। यसको अध्यापन यहाँ गरिन्छ सिद्धान्त खण्ड। त्यस पछाडि सज्जन, अनि त्यस पछाडि चाहिँ हजुरहरूलाई सिद्धान्त खण्ड मैले पढाइसकेपछि हजुरहरूको चाहिँ अब मैले पढाउँदिनँ। अनि अब दुईजना गुरुहरूले हजुरहरूलाई कुण्डली हेर्न सिकाउनुहुन्छ। कुण्डली त हामीले बेसिकमा बनाएकै छ, बेसिकमा हामी कुण्डली बनाउन जान्ने भएको छौँ, 6-7वटा कुण्डली। तिनै कुण्डली हेर्नका निम्ति गुरुहरूले सिकाउनुहुन्छ। तपाईँले दुईजना गुरुहरूले 10-15 दिन, 10-15 दिनको क्लासमा लगभग नहुँदा पनि एक महिनासम्म, नहुँदा पनि 20-25 दिनसम्म तपाईँहरूलाई कुण्डली हेर्न सिकाउनु कसरी। त्यस पछाडि अनि अन्तिम आवरतिर तपाईँहरू मसँग जोडिनुहुन्छ। मसँग जोडिसकेपछि तपाईँहरूलाई अब सिद्धान्त पनि थाहा छ, तपाईँहरूलाई कुण्डली पनि हेर्न जान्नु भएको छ। अब तपाईँहरूलाई त्यहाँ म कुण्डली दिन्छु, तपाईँहरूले फलादेश गर्नुपर्ने हुन्छ। हामी धेरैजना गुरुहरू बसेका हुन्छौँ। कुण्डली शास्त्रीय विधानका आधारमा, शास्त्रीय सिद्धान्तका आधारमा तपाईँहरूले विश्लेषण गर्नुपर्ने हुन्छ। कुण्डली तपाईँहरूले विश्लेषण गर्दै गर्दा बिना प्रमाण विश्लेषण गर्नुभयो भने अब तपाईँहरूले प्रमाण देखाउनु पर्ने हुन्छ। बिना प्रमाण विश्लेषण गर्नुभयो भने त्यो चाहिँ हावा गफ हुन्छ, हावा गफले विश्लेषण हुँदैन, त्यसमा आधिकारिकता, त्यो फलादेशमा आधिकारिकता हुँदैन। आधिकारिकता विहीनको फलादेश भनेको पब्लिसिटी मात्रै हो, सत्यता त लुक्दैन नि। यो महत्त्वपूर्ण कुरा, यो एउटा आधार विचार गर्नु होला। अनि हामीले त्यहाँ पक्ड्यौँ भने तपाईँले के आधारमा फलादेश गर्नुभयो भनिसके पछाडि तपाईँले त्यसको आधार दिन सक्नु भएन भने त्यो गफ हुन्छ, गफलाई मान्यता दिइँदैन। यकिन हुनुपर्छ, फलादेश प्रमाणमा हुनुपर्छ, सिद्धान्तमा आधारित भएर। र यो कुरा करेक्सन गरिदिन्छौँ हामी, धेरैजना बसेका हुन्छौँ, करेक्सन गर्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई हामी फलादेश गरेर देखाउँछौँ, यसरी गर्नुहोस् भनेर। उहाँहरूले आफै पनि फलादेश गर्नुहुन्छ। कुनै कुण्डली तपाईँहरूले दिनुहोस्, उहाँहरूले फलादेश गरिदिनु, म दिन्छु, तपाईँहरूले फलादेश गर्नुहुन्छ। त्यस पछाडि तपाईँहरूको बिचमा दुईजनालाई एउटै कुण्डली फलादेश गर्न दिइन्छ र प्रमाणका आधारमा एउटाले अर्काको प्रमाण डिबेट हुन्छ कुण्डलीमाथि। डिबेट भनेको शास्त्रीय सिद्धान्त वा मान्यतालाई टेकेर दुईजनाले कुण्डली हेर्दै गर्दा दुईजनाको बिचमा बहस हुन्छ, तर्क वा प्रमाणका आधारमा बहस हुन्छ र अनि फलादेश जीवन परक छ कि छैन त्यो कुरा ख्याल गरिन्छ।
लास्टमा तपाईँले दिनुभएका एक दुईवटा कुण्डली फलादेश गरेर अनि परीक्षाका रूपमा डाइरेक्टर गुरु लगायत विभिन्न विद्वान गुरुहरूलाई राखेर तपाईँलाई कुनै कुण्डली फलादेश गर्न दिइन्छ। प्रमाणका आधारमा तपाईँले फलादेश गरिसके पछाडि 60% भन्दा माथि सैद्धान्तिक आधारमा, कुरो बुझ्नु होला, 60% भन्दा माथि सैद्धान्तिक आधारमा कुण्डलीको विश्लेषण वा विवेचन गर्नुभयो भने, यथार्थ वा सत्यपरक विवेचन गर्नुभयो, जीवनपरक विवेचन गर्नुभयो भने अनि तपाईँको उपलब्धिमूलक रह्यो कक्षा भन्ने कुरा हामी विश्लेषण गर्छौँ। विद्यालयले प्रमाणपत्रको त व्यवस्था गरिहाल्छ। यो कुण्डली, यो कुरा हाम्रो कक्षाभित्र हुन्छ। मैले यो कुरा जानकारी गराएँ हजुरहरूलाई। अब कसैको केही कुरा छ भने प्रश्नका रूपमा राख्न सक्नुहुन्छ, होइन भने हामी एउटा विषयवस्तु पढ्छौँ। आज कसैलाई केही छ भन्नुहोस् त, कसैसँग प्रश्न छ?
यसमा के गुरु मैले अलिकति थोरै बुझ्न लागि है। अब अस्ति हामीलाई दिएको प्रमाणपत्र जुन ज्योतिषको चाहिँ एउटा प्रशंसा पत्र जस्तो बुझियो होइन। अब हामीलाई कि परिचय गरेर यो चाहिँ त उत्तीर्ण गर्यो भन्ने किसिमको प्रमाणपत्र हुन्छ कि हुँदैन?
तह त होइन, ट्रेनिङ लियो भन्ने खालको हुन्छ जस्तो, अथवा त्यसलाई अलिकति परिमार्जन गर्न सकिन्छ, त्यो त सामान्य कुरा त हो, परीक्षा लिएर परिमार्जन गर्न त सकिन्छ।
एडभान्स ज्योतिषले है। होइन, यसमा चाहिँ तपाईँहरू अब अघि दिएको प्रमाणपत्र सबैको एउटै भयो होइन गुरु? दर्ता नम्बर अब कमसेकम दर्ता नम्बर फरक फरक दिएर होइन, प्रत्येक सहभागीहरूलाई दर्ता नम्बर फरक फरक दिएर यो दर्ता नम्बर यो विद्यालयले दिएको प्रमाणपत्र यो हो भन्ने बरु हाम्रो परीक्षा नै किन नहोस् होइन, परीक्षा गरेर तपाईँले एडभान्स ज्योतिषमा यसरी दक्ष प्राप्त गर्नुभयो भन्ने किसिमको प्रमाणपत्रको व्यवस्था हुन्छ कि हुँदैन?
हजुर, हामी यसलाई अलिकति सिस्टममा लान खोज्दैछौँ कि उद्धव गुरु। यसो हामी दुई खालको परीक्षा गर्छौँ, लिखित र मौखिक परीक्षा गर्छौँ हामी। अब त लगभग लगभग तपाईँहरूको नयाँ ब्याचमा त त्यही नै हुन्छ। अलिकति परीक्षा गर्ने परीक्षामुखी ढङ्गबाट अगाडि बढेर चाहिँ तपाईँहरूलाई त्यसमा चाहिँ तपाईँहरूले लिएको ट्रेनिङका आधारमा चाहिँ तपाईँले प्राप्त गरेको दक्षता पनि उल्लेख गर्नुपर्छ भन्नेमै छौँ हामी।
मेरो सवालमा चाहिँ के छ भने गुरु, अब म पनि अब पेसाले टिचरै भएको नाताले गर्दा
हजुर हजुर हजुर
अब अहिलेको समय भनेको बढी विद्यालयमा खट्नुपर्ने, अब वार्षिक परीक्षा चाहिँ तुरुन्तै आउने होइन, भए नाताले बिहान बिहान 6 बजेबाट ट्युसन पढाउन जानुपर्ने हुन्छ है गुरु।
हजुर हजुर
अनि बेलुका 5 बजीसम्म ट्युसन पढाइमै व्यस्त हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अब यो चासोको विषय पनि भयो, अघि हजुरसँगै पढियो, अहिले नै मैले अलिकति हजुरको कुरो चाहिँ अलिकति खण्डन गरे हिसाबले नै कुरो गरेको थिएँ है गुरुसँग।
हजुर
अब पुस्तक हजुरले जुन पढाउनु भएको छ त्यो पुस्तक हामीलाई खरिद गराउनु भयो भने त्यो संस्कृत वर्ड हामीले सार्न नलाग्दाखेरि हजुरले बुझाएको धेरै बुझ्न भ्याउँथ्यौँ कि भन्ने मलाई लागेर मैले अहिले हाम्रो गुरुसँग पनि मैले त्यही कुरो गरेँ है।
हजुर हजुर हजुर
पुस्तक चाहिँ हजुरले प्रयोग गर्नुभएको यति पेज यो हेर्नुहोस् त भन्नुभयो भने त्यो पेजमा हामी पुग्छौँ।
ठिक।
अनि यो पेजको चाहिँ व्याख्या यहाँ यसरी गरियो भनेर हामी कापी साथमा लिए हुन्छौँ होइन। अनि त्यो संस्कृत वाक्य हामीलाई हजुर।
उद्धव गुरु, एउटा कुरा भन्छु हजुरलाई, तपाईँहरूले म एउटा कुरा सुनिहाल्छु, तपाईँहरू सबैजनालाई म किताबको नाम त लेखाइदिइहाल्छु, आपत्ति छैन, पहिलो दिनै लेखाइदिइहाल्छु होइन।
हजुर भन्नुहोस्।
जस्तो अब पर्सिबाट क्लास एडभान्स क्लास सुरु हो भने पर्सिकै दिन म लेखाइदिइहाल्छु, यसमा आपत्ति नमान्नु।
हजुर
तर अब पर्सि लेखाइदिन्छु अनि तपाईँहरू सबैजनासँग उपलब्ध भएन भने चाहिँ मरिन्छ क्या, समस्या चाहिँ त्यो।
हजुर
मलाई त कति सजिलो सजिलो नि, मैले 90 दिन तपाईँहरूलाई क्लास पढाउँदै गर्दा, ख्याल गर्नु है, 90 दिन मैले हजुरहरूलाई पढाउँदै गर्दा मैले श्लोक लेखाउनु परेन, विषयवस्तु यस्तो है, यसको फलादेश यो हुन्छ भनेर सरसर सरसर संस्कृतको मात्रै भन्दै नेपालीबाट सुई सुई भन्दै अर्थ लगाइदिँदै खुइखुइ अगाडि बढ्यो भने त्यो त गुरुकुलीय परम्परामा पनौती मारेर गुरुले किताब हेरेर खुइ खुइ अर्थ लगाइदिने जस्तै तपाईँहरूले खुइ खुइ गरिदिनु भयो नि त नि।
होइन। हजुर हजुर होइन।
यति धेरै विषयवस्तु पढाउन आउँछ नि, तपाईँहरूलाई थाहा नै छैन क्या।
होइन,
धेरै विषयवस्तु पढाउने आउँछु।
मैले त्यही भन्नु खोजेँ, अलि धेरै विषयवस्तु पढ्न भ्याइन्थ्यो होइन, अलि प्रष्ट पनि भइन्थ्यो। त्यस कारणले त्यो बुक हजुरले जुन चाहिँ अब बुक प्रयोग गर्नुहुन्छ, अब धेरै गुरुसँग त अथाह किताब छ होइन। अब मैले अस्ति गएर यो पढ्न थालेपछि म गएँ गुरु, मैले चासो धेरै नै गरेँ हौँ है, अहिले खट्न चाहिँ सकेको छैन, किनकि म अब एक किसिमले अलिक कमजोर पनि छु, अशक्त पनि हुँ होइन। अनि त्यसले गर्दाखेरि म संस्कृत विश्वविद्यालयमा गएर मैले अब धेरै पुस्तकहरू कर्मकाण्डको कक्षा 5 देखि कक्षा 10 सम्मको कर्मकाण्ड पुस्तक लिएर आएँ। अनि ज्योतिषको पुस्तक मलाई त्यो हाम्रो जुन दिएको किताबमा चाहिँ हाम्रो कोर्स सिलेबसमा के चाहिँ 8, 9, 10 को ज्योतिषको बुक हेर्नु भन्ने रहेछ हाम्रो सिलेबसमा है। अब यो बेसिक ज्योतिषमै, अनि त्यो बेसिकमै त्यो भने हुनाले मैले त्यो ज्योतिषको किताब खोज्न गएँ, एउटा 9 क्लासको मात्रै पाएँ। अनि त्यहाँको टिचरलाई, त्यहाँको कर्मचारीलाई त्यो पुस्तक छापिने बित्तिकै मलाई 2 पिस चाहिँ 8 र 10 को पनि ज्योतिष पुस्तक राखिदिनु होला भनेको छु। नम्बर समेत लिएर आएको छु है, म भक्तपुर गएर ल्याउने वाला छु। त्यसले गर्दाखेरि अब हजुरसँग त अथाह पुस्तक छ, त्यो मध्येको हजुरले जुन हामीलाई बढी अध्ययन गराउने चाहिँ एउटा पुस्तक, कुनै एउटा पुस्तक भएर त्यो सँगसँगै कर्मैसँग गइयो भने अलि अलि प्रष्ट होइन्थ्यो कि भन्नु खोजेको हो है, अन्यथा नलिनु।
होइन, एकदम राम्रो कुरा हो। मैले अघि भने नि, जस्तो तपाईँहरू सबैजनासँग अहिले हजुरहरू जति पनि जोइन र अध्ययन गर्न चाहनुहुँदैछ, अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरू सबैजनासँग पुस्तक उपलब्ध भयो भने त योभन्दा ठुलो कुरो अर्को
अस्ति नै मैले अस्ति नै गुरुलाई भनेको थिएँ, म दुविधामा भएँ गुरु, अब केही समय यो बेसिकलाई चाहिँ अध्ययन गरेर स्व अध्ययन गरेर पछि पढौँ कि अहिले पढौँ भन्ने भएको छु। मैले भ्याउँछु कि भ्याउँदिनँ हजुरसँग भनेको थिएँ नि है। अब म करिब करिब अब यो आर्थिक हिसाब मात्रै नभएर हाम्रो चाहिँ अब धेरै समय पनि उपयोग भएको हुन्छ होइन गुरु, अनि हामीले नजाने अर्थ रहेन है। अब म त विद्यालयमा नि जान भ्याउँछु होला कुनै समय त्यस्तै पारेँ भने बागबजारमा गएर नि यसो केही गुरुहरूसँग अध्ययन गर्न सक्छु होला। हस् गुरु, हस् ल।
हस्। आज एउटा नयाँ विषयवस्तु हेरौँ, थोरै त पढौँ। राजयोग विश्लेषण। एउटा कुनै एउटा विषयवस्तु चन्चु प्रवेश भनिन्छ नि, सामान्य ढङ्गले कसरी पढाइ हुन्छ भन्ने बारेमा मात्रै हामी हजुरहरूसँग सामान्य चर्चा गर्दैछौँ। सज्जन आउनुहोस्, अगाडि बढौँ। समय हजुरहरूसँग धेरै बेर गफ गर्दा गर्दै पनि एउटा दुईवटा विषयवस्तु पढौँ कमसेकम। यो चाहिँ डेमोन्स्ट्रेसन क्लास भएकाले कसरी पढाइ हुन्छ भन्ने बारेमा हजुरहरूसँग जानकारी हुनुपर्छ भनेर हो। हेर्नु होला, राजयोग विश्लेषण। राजयोग भनेको के हो? वास्तवमा राजयोग शब्दको अर्थ के हो? यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्न जरुरी छ। सज्जन, राजयोग भनेको चाहिँ ख्याल गर्नुहोला, तपाईँले सुन्नुहोला। राजयोग भनेको चाहिँ के हो भन्नुहुन्छ भने राजा समान योगलाई हामी राजयोग भन्छौँ। राजा समान योग भनेको राजा समान सुख सुविधा भोग आदि गर्ने योगलाई हामी राजयोग भन्छौँ। अहिले सामान्यतया सरकारी जागिरलाई मात्रै राजयोग भन्ने गरेको पाइन्छ, तर त्योभन्दा धेरै माथि हुन्छ राजयोग। जातको यस्मिन् ग्रहयोगे नृपो वा नृपतुल्यम भोगेश्वर्य बलादिकम फलम प्राप्नोति तदैव राजयोग ज्ञातव्यम भन्छ। जातको यस्मिन् ग्रह योगे, जातक चाहिँ जुन ग्रहको योगमा नृपो वा नृपतुल्यम भोगैश्वर्य बलादिकम फलम प्राप्नोति तदैव राजयोग ज्ञातव्यम। जातक चाहिँ जुन ग्रहका योगले राजा समान वा राजा तुल्य भोग, ऐश्वर्य, विषय, सुख, वासना आदि प्राप्त गर्न सक्छ, त्यसैलाई राजयोग भनिन्छ भन्छ ज्योतिष परिचयका सन्दर्भमा। अर्थात् जातकस्य जन्मकुण्डल्यां यदि राजयोगस्य तदा जातक सुखी, धनी, यशस्वी, प्रतापी, प्रभुश्च भवति। जातकको कुण्डलीमा चाहिँ राजयोग छ भने जातक चाहिँ सुखी, धनी, प्रतापी, प्रभुश्च भवति भनेको अर्काले सम्मान गर्ने, अर्काले खुट्टैमा ढोक्ने वाला, भगवान तुल्य पूजित हुन्छ। यस्तो योगलाई नै राजयोग भनिन्छ।
यसका विभिन्न प्रकारहरू छन्, तीनटा चारवटा। हामी आज एउटाका बारेमा समीक्षा गरौँ। आउनुहोस्, राजयोगका बारेमा मैले कुरा गरिहालेँ। खेटा यदा पञ्चनिजोच्च संस्था, खेटा यदा पञ्चनिजोच्च संस्था, पञ्च निजोच्च संस्था, निजोच्च संस्था, खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो, स सार्वभौम खलु यस्य सुतो। म्युट गरिदिनु होला, कसकोबाट आवाज आइरहेको छ सज्जन? कसकोबाट आवाज आइरहेको छ? कृपया म्युट गरिदिनु होला। Shankar sir, Shankar sir mute गरिदिनु होला कृपया।
के भने?
शङ्कर गुरु।
अहिले हेर्दा
खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो।
म थाहा भएन रहेछ के।
खलु खलु यस्य सुतो। खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो। त्रिवेश्वतुङ्गो पगतैश्च राजा।
म देखेर के।
त्रिवेश्वतुङ्गो पगतैश्च राजा। त्रिवेश्वतुङ्गो पगतैश्च राजा, त्रिवेश्वतुङ्गो पगतैश्च राजा नृपाल बालोन्यसुतस्तु मन्त्री। त्रिवेश्वतुङ्गो पगतैश्च राजा, पगतैश्च राजा नृपाल बालोन्यसुतस्तु मन्त्री। नृपाल बालोन्यसुतस्तु मन्त्री। हेर्नु होला सज्जन। खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो त्रिवेश्वतुङ्गो पगतैश्च राजा नृपाल बालोन्यसुतस्तु मन्त्री। खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो त्रिवेश्वतुङ्गो पगतैश्च राजा नृपाल बालोन्य सुतस्तु मन्त्री। शङ्कर हुनुहुन्छ, शङ्कर के थरी हुनुहुन्छ कुनी, उहाँको फोन अन छ, म्युट गर्नु होला कृपया।
के भनेको मैले बुझिनँ के। फोन अन छ के गर्नु ल भन्छन् के राख्नु क्या।
गुरुदेव त्यतैबाट बन्द गर्ने व्यवस्था गर्नुपर्ने हो।
आउनु होला हेरौँ। राजयोगको विश्लेषण। खेटा यदा पञ्च निजोच्च संस्था स सार्वभौम खलु यस्य सुतो त्रिवेश तुङ्गो पगतैश्च राजा नृपाल बालोन्य सुतस्तु मन्त्री। मैले भने जोसँग बेसिकको ज्योतिषको ज्ञान छ उहाँले मात्रै बुझ्नुहुन्छ, एडभान्स क्लासहरू अलिक कठिन हुन्छ। मैले सुरुमै चर्चा गरेकै विषयवस्तु छ।
खेटा भनेको ग्रहहरू। यदा पञ्च निजोच्च संस्था भनेको चाहिँ जातकको जन्म लग्न कुण्डलीमा यदा भनेको जहिले पञ्च भनेको पाँचवटा निज उच्च संस्था भनेको आफ्नै उच्चमा ग्रहहरू बस्छन्। अर्थात् जातकको कुण्डलीमा कुनै पनि व्यक्ति जन्मियो त्यसको कुण्डलीमा चाहिँ पाँचवटा ग्रहहरू जहिले उच्च भएर बसेका छन् भने, ग्रहहरू उच्च भएर बसेका छन् भने स सार्वभौम खलु यस्य सुतो, जसको सुकै छोरो होस्, चाहे राजाको होस्, चाहे रङ्गको होस्, चाहे रैतीको, चाहे जोगीको छोरो किन नहोस्, सार्वभौम अखिल मण्डलाधीश, अखिल मण्डलानाम अधीश वराग्य राजपूजितोत्सव, अर्थात् विश्वको पूजित हुन्छ, राजा हुन्छ। अब अहिले नेपालमा त राजा छैन, कहाँबाट राजा हुन्छ भन्नुहुन्छ होला। राजा समान चक्रवर्तीका पृथ्वीको भोग गर्नेवाला मान्छे हुन्छ। तपाईँलाई उच्च थाहा छ होला, सूर्य कुन राशिमा उच्च हुन्छ भन्नुहोस् त? सूर्य कुन राशिमा उच्च हुन्छ?
मेष राशिमा। मेष राशिमा।
मेष राशिमा। कति अंशमा?
10।
10 अंशमा, ठिक छ। चन्द्रमा?
चन्द्रमा वृष राशिमा।
कति अंशमा?
चन्द्रमा कति अंशमा?
सिखी 3 अंशमा।
3 अंशमा।
यस्तो कुराहरू प्रश्न क्लियर थाहा हुनुपर्छ है। खेटा यदा पञ्च निजोत्त संस्था ससार्वभौम खलु यस्य सुतो त्रिविश्व तुङ्गो पगतैस राजा नेपाल वालो सुत। सूर्य मेष राशिमा 10 अंशमा उच्च हुन्छ, 10 देखि उता अवरोही हो, आरोही होइन। आरोही भनेको सूर्य 0 देखि 1 2 अंश गर्दै 9 अंशसम्म जान्छ भने सूर्य आरोही ग्रह हो, अगाडि बढिरहेको छ, अगाडि अंश भोग गर्दै गइरहेको छ, पावरफुल ग्रह। तर जब सूर्य 10 देखि उता, 10 पनि किन नहोस्, उता चाहिँ अंशदेखि उता कला विकला आदि पनि हुन्छ, त्यसो त 10 देखि उता कला विकलाले बढी छ भने ख्याल गर्नुहोला सूर्य अवरोही हो, उच्च भइकन पनि अवरोही। यहाँ चाहिँ सूर्य मेष राशिमा 10 अंशमा छ एउटा, चन्द्रमा वृष राशिमा छ 3 अंशमा छ दुईटा, मज वृष मृग मकर राशिमा मङ्गल उच्च छ, अझ वृष मृग मकर राशिमा मङ्गल उच्च छ, कुली राशि 10 सिकी मनुई 14 28 अंशमा मङ्गल उच्च छ, त्यसै गरी बुध उच्च छ, बृहस्पति उच्च गर्दै जुनसुकै ग्रह होस् 5वटा ग्रह उच्च छ भने खलु यस्य सुतो, यस्य सुतो जसको सुकै छोरा किन नहोस्, जसको सुकै छोरा किन नहोस्, यसको मतलब जोगीको छोरा किन नहोस्, सडकमा पेटीमा मागेर भिख मागेर खानेको छोरा किन नहोस्, कुनै मतलब छैन क्या, जसको सुकै छोरा किन नहोस्, स सार्वभौम। भौम शब्दको अर्थ भूमि हुन्छ, स भनेको त्यो सार्वभौम सकल अखिल मण्डलानाम स्वामिनो भवति, सम्पूर्ण अखिल मण्डलको स्वामी हुन्छ, राजा हुन्छ, राजा समान चक्रवर्ती हुन्छ, सम्राट हुन्छ, पृथ्वीको भोग गर्छका यस्ता मान्छे पृथ्वीकै भोग गर्नका निम्ति जन्मेका हुन्छन्। अखिल मण्डला धरा पृथ्वीकै भोग गर्नेवाला हुन्छ क्या, पृथ्वी धराकै भोग गर्नेवाला त्यस्तो। त्रिविश्वतुङ्गो पगतैश्च राजा नृपालवालो अन्य सुतस्तु मन्त्री। यहाँसम्म एउटा पद छ हेर्नु होला, त्यस पछाडि यसले भिन्दै अर्थ दिन्छ। त्रिविश्वतुङ्गो पगतैश्च राजा, त्रिवि नै नै होइन होइन, तिनटा भयो भने पनि राजा हुन्छ, तर के हुनु पर्यो? नृपाल बाला राजाकै छोरो चाहिँ हुनु पर्यो, नत्र होइन। यसले के भनौ राजयोगमा सबैभन्दा सुरुमा यसले के भनौ? यसले भनौ जसको सुकै कुण्डली किन नहोस्, जोगीको छोरो किन नहोस्, भिख मगुवाको छोरो किन नहोस्, दाउरीको छोरो किन नहोस्, सेक्युरिटी गरेर खानेको छोरो किन नहोस्, कुचीकारको छोरो किन नहोस्, सिकर्मीको छोरो किन नहोस्, डकर्मीको छोरो किन नहोस्, यदि पाँचवटा ग्रह जुनसुकै ग्रह हुन्, यहाँ सूर्य चन्द्रमा मङ्गल भन्ने कुरो छैन, पाँचवटा ग्रह स्वच्छ भनेको आफ्नै अंशमा उच्च छ भने, स्वच्छ शब्दको अर्थ हुन्छ आफ्नै अंशमा भनेको निर्धारित अंशमा, शास्त्रले भनेकै अंशमा। सूर्य मेष राशिमा 10 अंशमा उच्च हुन्छ भन्नेको ठाउँमा सूर्य मेष राशि नै हुनु पर्यो, 0 देखि 10 कै बिचमा हुनु पर्यो, 15-20 भएर हुँदैन। मेष राशिमा 20 अंशमा बसेको सूर्य उच्च हुँदैन, उच्च हुन्छ तर अवरोही हुन्छ, अवरोही ग्रहको कुरा गरेको छैन यहाँ। स्वच्छ 0 देखि 10 अंशसम्मै हुनु पर्यो, चन्द्रमा 0 देखि 3 अंशसम्मै हुनु पर्यो। हेर्नु, पाँचवटा ग्रह स्वच्छ आफ्नै राशि र अंशमा उच्च हुनु पर्यो। यसले के भन्यो? चक्रवर्ती नरो भवेत्, चक्रवर्ती हुन्छ, सम्पूर्ण धरा पृथ्वीकै भोग गर्नेवाला मान्छे हुन्छ। दोस्रो कुरा भन्यो यसले, ख्याल गर्नु होला, दोस्रो कुरा भन्यो, दोस्रो कुरा के भन्यो? त्रिविश्व तुङ्गो पगतैश्च राजा। त्रिवि संस्कृतमा एकम द्वे त्रि, स्वतुङ्गो, स्व भनेको आफ्नैमा, तुङ्ग भनेको उच्चमा, गो गएको छ भने पगतैश्च राजा गएको छ भने पनि राजा हुन्छ। च शब्दको अर्थ हुन्छ पनि संस्कृतमा राजा, राजा नै हुन्छ, तर कस्तो हुनु पर्यो? नृपाल बाल, राजाकै छोरो। तीनवटा ग्रह स्वच्छ, राजा तर राजाकै छोरो, राजाकै छोरो हुनु पर्यो। तीनवटा ग्रह उच्च छ भने पनि राजा नै हुन्छ। त्रिविहि संस्कृतमा त्रिवि शब्दको अर्थ हुन्छ तीन, स्व भनेको आफ्नै, तुङ्ग शब्दको अर्थ हुन्छ उच्च, अर्थात् तीनवटा ग्रह आफ्नै राशि अंशमा उच्च छ भने, राशि त एउटै भइहाल्यो, अंश पनि त्यति नै हुनु पर्यो जति शास्त्रले भनेको छ। सूर्य मेष राशिमा 10 अंश, 0 देखि 10 अंशसम्मै उच्च हुन्छ, त्यहाँदेखि उताको सूर्यलाई पावरफुल मानिँदैन। त्यसै गरी तीनवटा ग्रह उच्च छ भने त्यो राजा नै हुन्छ, राजा पनि हुन्छ भनेर, तर राजाकै छोरो हुनुपर्छ। अन्तिम श्लोकको पंक्तिको आदि हेर्नुहोला, अन्य सुतस्तु मन्त्री, अर्थात् यसले भनेको के भन्नुहुन्छ भने अन्य सुतस्तु मन्त्री, यहाँ खण्डकार छ, यसले अबुझाउँछ। अन्य सुतस्तु मन्त्री अर्थात् तीनवटा ग्रह स्वच्छ छ तर अन्य सुतस्तु भनेको राजाको छोरो होइन, छोरो होइन भने मन्त्री शब्दको अर्थ हुन्छ मन्त्री वा मन्त्री समान हुन्छ। मन्त्री समान हुन्छ भन्नुको तात्पर्य, मन्त्री समान हुन्छ भन्नुको तात्पर्य भोग, सुख, ऐश्वर्य, धनधान्य आदिले चाहिँ धन सम्पत्ति आदिमा चाहिँ मन्त्री समान नै हुन्छ। दुनियाँले पूजित गर्नेवाला, पूजन गर्नेवाला मन्त्री जस्तै सुख सुविधा, भोग ऐश्वर्य, भोग विलास आदि हुन्छ। यसले त्यो फेरि भन्नु होला, त्रिविहि स्वतुङ्गो पगतैश्च राजा। हेर्नु होला, त्रिविहि स्वतुङ्गो पगतैश्च राजा नृपाल बाल। त्रिविहि तीनवटा ग्रह स्वतुङ्गो आफ्नै उच्चमा गएका छन् भने पनि राजा नै हुन्छ, तर राजाकै छोरो हुनु पर्यो। अन्य सुतस्तु मन्त्री, अर्थात् तीनवटा ग्रह तुङ्ग उच्चमा गएर बसेका छन् तर राजाको छोरो होइन भने अन्य सुतस्तु अरूका छोरा हुन् भने चाहिँ के हुन्छ भन्दा मन्त्री वा मन्त्री समान हो भवति, मन्त्री वा ती मन्त्री समान हुन्छ। यसले यो त्रिविहि सुतुङ्गो पगतैश्च राजा नृपालवाल अन्य सुतस्तु मन्त्री। राजाको छोरो हो भने तीनवटा ग्रह उच्च छन् भने पनि राजा नै हुन्छ, तर राजाको छोरो होइन र तीनवटा ग्रह उच्च छन् भने राजा होइन मन्त्री वा मन्त्री समान हुन्छ। सज्जन, हाम्रामा यसरी पढाइ हुन्छ। अस्तु, आजलाई यति गरौँ। धन्यवाद। नमो नमः। नमस्कार, धन्यवाद। त्यसैलाई केही प्रश्न छ, केही छ कुरो भने भन्नु होला मलाई, केही छ?
गुरुदेव, राहु केतु पनि पर्ने हो यसमा?
कुनमा?
के अरे चतुर्सागर यो जुन राजयोग छ नि, राजयोग प्रकरणमा राहु केतु पनि गनिन्छ?
गनिँदैन,
त्यो बाहेक चाहिँ हो।
सातवटा ग्रह मध्ये चाहिँ हो। ठिक छ सज्जन, अस्तु, धन्यवाद, नमो नमः। केही प्रश्न छ भने राख्नु होला आजको विषयवस्तुमा, छैन भने बिदा पाऊँ। धन्यवाद।
धन्यवाद।